जुन 6 महिने शिशुको हत्या गरिएको भनेर।
तपाईँको भान्जाले त छोरी मारेर गाड्न लागेको छ, तपाईँ यहाँ बस्नु भएको छ भनेर भनेपछि यो त नहुन सक्ने कुरा कसरी भयो होला भनेर फेरि म दगुर्दै आएको थिएँ।
हजुर।
त्यहाँको त्यो अवस्था देख्दाखेरि घर पछाडिको माहौल जस्तो घर पछाडि लगेर खाल्टो खनिएको छ, बच्चा मरेको मृतक अवस्थामा छ, त्यस पछाडि तपाईँको कोठामा पोइजनहरू जस्तो एउटा चाहिँ एक किसिमको चाहिँ विषादीहरू गन्ध आइरहेको छ, बच्चाले छादेको छ, छरछिमेकीलाई थाहा छैन।
माहौल। हजुर। गन्ध।
म पुलिसमा भर्ती हुँदैछु। पुलिसमा भर्ती भइसकेपछि मेरो त्यहाँबाट तालिम गरेर बन्दुक प्राप्त गरेपछि पहिलो गोली मैले मामालाई हान्नु छ। उनी जहिले पनि गाउँमा यस्तै अनावश्यक घटनाहरू घटाउने, मोबाइलहरू चोर्ने, केटाहरूसँग लफडाहरू गर्ने, झगडा गर्ने, होइन, यस्ता क्रियाकलापहरूबाट उनलाई एकपटक हाम्रो कृष्ण सिग्देल सरले, हेडमास्टर हुनुहुन्थ्यो त्यो बेला, कृष्ण सिग्देल सरले उहाँलाई रेस्ट्रिक्ट गर्नुभएछ भान्जालाई।
हजुर। हजुर।
अनि माथि गएर उनीहरूलाई खाना खाएर बाउ छोरा आमा तल झरिसकेका थिए। अनि तल झरिसक्यो 5 मिनटमै चाहिँ बच्चाले छाद्यो, बच्चाले छाद्यो भनेर चाहिँ रुवाबासी भयो। आउँदाखेरि अपराधीको हातमा मेरो बच्चा रहेछ, मैले उसको हातबाट खोसेँ, खोसेर चाहिँ काखमा लिँदाखेरि बच्चाले छाद्यो, पुरै मेरो बडी पनि गनायो, कोठा पनि गनायो, कोठा त भोलिपल्ट पनि गनाएको थियो। अन्तिममा त म के भन्न चाहन्छु भने पुलिस प्रशासन साथीहरूलाई भन्न चाहन्छु र जुन अपराधी साथीहरू छन्, अपराधी भान्जाहरू, दिदीहरू, भिनाजुहरू, म यसरी नै भन्छु, किटान गरेर भन्छु, मेरो दिदी नै हुनुहुन्छ, यदि उनीहरूले अपराध गरेको सही सत्य हो भने उनीहरूलाई आजीवन कैद हुनुपर्छ।
तपाईँको दिदी नै हुनुभयो आफ्नै? हजुर। नमस्कार, म प्रदीप भूषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। हामीले तपाईँहरूमाझ अघिल्लो भिडियोहरूमा पनि यसको फलोअप रिपोर्ट भिडियोहरू लिएर आइरहेका छौँ। काउसोती नगरपालिका 4 हसौरा चिलाहामा एउटा यस्तो घटना घटेको छ कि जुन 6 महिने शिशुको हत्या गरिएको भनेर उसै घरका परिवारहरूलाई एक किसिमको शङ्का अर्थात् उपशङ्काहरू लागिरहेको छ। र जुन हुनुहुन्छ यस घटनालाई कसरी लिनुभएको छ त, यस घटना कसरी घट्यो त भनेर जुन गणेश भण्डारीको जुन नानी मृतक नानी हुनुहुन्छ उहाँको बाबाको मामा आज हामीमाझ मिडियामा हुनुहुन्छ। यस घटनालाई उहाँले कसरी लिनुभएको छ त भनेर सत्य तथ्य के हो त भनेर उहाँ मामासँग आज हामी कुराकानी गर्दैछौँ। तपाईँको शुभ नाम?
पूर्णप्रसाद डुम्रे।
हजुर। खास यस घटनालाई तपाईँले कसरी लिनुभएको छ, कतिखेर कसरी थाहा पाउनुभयो यस घटना?
अब घटनाको प्रक्रिया त कसरी भयो, कसरी गरियो भन्ने कुरा त्यो एउटा सुनिश्चित छ, होइन।
हजुर।
अब त्यो घर परिवारहरूको मिलोमतोमा भएको घटना हो।
हजुर।
त्यो घटना भइसकेपछि मलाई त कुनै जानकारी थिएन। जानकारी नहुँदा पनि गाउँलेहरूले म खाना खान लागिरहेको अवस्थामा अनि एकजना साथी ऋषि लोहनी भन्ने साथीले गएर तपाईँको भान्जाले त छोरी मारेर गाड्न लागेको छ, तपाईँ यहाँ बस्नु भएको छ भनेर भनेपछि यो त नहुन सक्ने कुरा कसरी भयो होला भनेर फेरि म दगुर्दै आएको थिएँ।
हजुर। हजुर। हजुर।
आउँदाखेरि मान्छेहरूको भिडभाड थियो, मलाई त त्यहाँ बोलाइएको पनि थिएन, मलाई थाहा पनि थिएन, थाहा थिएन।
थाहै थिएन।
अनि मेरो भान्जाको क्रियाकलापको कारणले गर्दा म 2 वर्षको पिरियड उनीहरूको घरमा टेकेको पनि थिइनँ।
हजुर।
उनीहरू मेरो घरमा पनि जाँदैनथे।
ए
उनीहरू दसैँमा टिका लगाउन जाँदाखेरि पनि म टिका नलगाइदिने मान्छे हो, मैले टिका पनि लगाइदिँदैन थिएँ।
हजुर।
उनी जहिले पनि गाउँमा यस्तै अनावश्यक घटनाहरू घटाउने, मोबाइलहरू चोर्ने, केटाहरूसँग लफडाहरू गर्ने, झगडा गर्ने, होइन, यस्ता क्रियाकलापहरूबाट उनलाई एकपटक हाम्रो कृष्ण सिग्देल सरले, हेडमास्टर हुनुहुन्थ्यो त्यो बेला, कृष्ण सिग्देल सरले उहाँलाई रेस्ट्रिक्ट गर्नुभएछ भान्जालाई।
हजुर। हजुर। यस्तै घटना घट्यो।
यस्तै घटनाको कारणहरूले गर्दा स्कुलमा पनि केटीहरूसँग अलिकति दुर्व्यवहारहरू गर्ने, त्यस्तो गर्ने गर्दाखेरि त्यो क्रियाकलापले गर्दा उहाँले रेस्ट्रिक्ट गर्नुभएछ।
हजुर। नराम्रो व्यवहार गर्ने।
रेस्ट्रिक्ट गरिसकेपछि केही दिनपछि मैले थाहा पाएँ, अनि उनी स्कुल नगएको खबर थाहा पाएँ। अनि मैले कृष्ण सरलाई गएर के भने भने, सर मेरो जस्तै पनि भान्जा हुन्, एकचोटि तपाईँले त्यो रिक्वेस्ट के अरे रेस्ट्रिक्टलाई फिर्ता लिइदिनुहोस् र भर्ना गराइदिनुहोस्, अब म भान्जालाई सुधार्छु भनेर मैले भान्जालाई बारम्बार चाहिँ गरेँ र धेरै कोसिस गरेर त्यहाँ स्कुलमा पढाउन पनि लगाएँ र पढे पनि उनले एसएलसी पनि दिए, एसएलसी पनि दिएका हुन्, नदिएका होइनन्।
हजुर। मानिदिनुहोस्। हजुर। हजुर।
अनि त्यसै क्रममा उनको मम्मीले अलिकति दुःख पाएको हुँदाखेरि मैले मेरो घरको छेउमा एउटा टहरो बनाएर सानो पसल चटपट लगायत आदि इत्यादि राखेर ल दिदी यहाँ बसेर बेच्नुहोस् भनेर मैले आफ्नै लगानीमा मैले त्यो गराइदिएको थिएँ। अनि पछि ल घर बनाउनु पऱ्यो भाइ, अब घर पनि बनाइदिनु पऱ्यो भनेपछि सकेपछि मसँग ट्र्याक्टर थियो, अनि त्यसमा ढुङ्गा गिटी बालुवाहरू आदि इत्यादि अनि त्यहाँबाट सिमेन्टहरू रडहरू म आफैले ल्याएर उनीहरूको अहिले जुन अवस्थामा घर छ त्यो घर मैले त्यसमा ठुलो मेरो then पनि छ, मैले बनाएको पनि हो, केही पैसा लिए पनि होला होइन, सबै पैसा अब हार्डवेयरले त मान्ने कुरा भएन।
एकदम।
अनि ढुङ्गाहरूको बालुवाहरू।
पैसा पनि आधा लिए होला, आधा लिइनँ होला, त्यसमा तैँले पैसा लिइनस् भनेर मेरो घर परिवारको टचर पनि मैले सहेँ होला होइन।
हजुर।
त्यति गरेर गर्दा गर्दै पनि अनि म मामा अलिकति दोषी देखिएँ, उनीहरूप्रति सधैँ म कहिल्यै पनि राम्रो हुन सकिनँ र उनीहरूले दोषी देखाइरहँदाखेरि पनि ठिकै छ भान्जा भान्जी हुन् भन्थेँ मैले चाहिँ। उनीहरू नआउँदा पनि म दुःख थिइनँ, म पनि त्यहाँ जाँदैन थिएँ। अनि कतै मामाले हाम्रो घरको क्रियाकलापलाई थाहा पाउँछ कि कतै केही गरिदिन्छ कि भन्ने कारणले गर्दाखेरि भान्जाले जहिले पनि म माथि गाउँमा प्रत्येक व्यक्तिमाथि आक्षेप दिने, म पुलिसमा भर्ती हुँदैछु, पुलिसमा भर्ती भइसकेपछि मेरो त्यहाँबाट तालिम गरेर बन्दुक प्राप्त गरेपछि पहिलो गोली मैले मामालाई हान्नु छ, म त्यो कारणले गर्दाखेरि लाउरे हुन जाँदैछु भनेर यस्ता आक्षेपहरू लगाइरहने जहिले पनि गरे, त्यस्ता क्रियाकलापहरू उनका थिए होइन।
आक्षेप। ए हजुर।
र अहिले हाल जुन चाहिँ 6 गते साँझ घटना घट्यो, त्यो घटना घटिसकेपछि त्यसमा म उनीहरू मार्फत होइन गाउँले मार्फत थाहा पाएर जाँदा त्यहाँको त्यो अवस्था देख्दाखेरि घर पछाडिको माहौल, जस्तो घर पछाडि लगेर खाल्टो खनिएको छ, बच्चा मरेको मृतक अवस्थामा छ, त्यस पछाडि तपाईँको कोठामा पोइजनहरू जस्तो एउटा चाहिँ एक किसिमको चाहिँ विषादीहरू गन्ध आइरहेको छ, बच्चाले छादेको छ, छरछिमेकीलाई थाहा छैन।
घटना घटना घट्यो। माहौल। हजुर। गन्ध।
अनि जस्तो दुई चारजना सिधा गाउँले पाराका बुढाहरूलाई बोलाइएर खाल्टो खनिएको छ, हो कि होइन भन्नुहोस् त, खाल्टो खनिएको छ।
हो, एकदम एकदम।
अनि त्यो बुहारीमाथि गर्ने व्यवहार र त्यो घर त्यो दिन भएको घटना त यदि सुनिश्चित म त कसरी भन्न सक्छु भने यो अपराध गरिएको हो, यो प्लान ग्रान्ड डिजाइन आजको होइन, बच्चा जन्मेदेखिको हो उनीहरूमाथिको त्यो, किनभने बुहारीमाथि गर्ने व्यवहारले गर्दा
हजुर। पहिल्यैदेखि नै। हजुर। व्यवहारले गर्दा त्यो।
त्यो एकदम सुनिश्चित छ, त्यसमा कुनै दुई मत छैन।
हजुर।
हामी गाउँलेहरू एक छौँ, हो यो घटना घटाइएको हो भन्न सक्छौँ।
एकदम।
र अहिले हामीले यसलाई अब यो अपराधीलाई उम्किन दिन हुँदैन भनेर पुलिस प्रशासनलाई पनि दबाब दिएका छौँ।
हजुर।
आज हामी यहाँ यो नवदुर्गा वन कार्यालय भवनमा बसेर 17 जनाको एउटा समिति पनि गठन गरेका छौँ। पुलिस प्रशासनलाई दबाब दिनुपर्छ, यसको न्याय त्यो मृतक बालकको आत्माले शान्ति पाउनुपर्छ, अपराधीले सजाय पाउनुपर्छ होइन। यदि पुलिस प्रशासनले भोलि कतै घुस पेस र सही तथ्यको निर्णय गर्न सक्दैन भने हामी आफै उसलाई छोड्नेवाला चाहिँ छैनौँ।
तपाईँहरूले छोड्नु हुँदैन। भनेपछि यसमा चाहिने घरकै सम्पूर्ण परिवारहरूको मिलोमतो भन्नुहुन्छ।
घरको सम्पूर्ण परिवारको मिलोमतो छ, त्यो एकदम ग्रान्ड डिजाइन हो।
हजुर।
नभएको हो भने मेरो भान्जा गणेशले हामीले पोस्टमार्टमको लागि प्रहरीले बडी लिएर त्यो बच्चाको बडी लिएर गइसकेपछि उनीहरू पनि गएका थिए, बेलुका आएछन्। आइसकेपछि त्यो दिउँसो बच्चा लिएर गएपछि त्यो बच्चाको मेरो भान्जी बुहारी उनी एकदम चाहिँ अचेत अवस्थामा पल्टिन्।
हजुर।
पल्टिसकेपछि मैले बोकेर लिएर गएर कुमारी हस्पिटलमा उनलाई उपचार गराउनतिर लागेँ। उपचार गराइसकेपछि उनी केही समयमा होसमा आइन्। होसमा आइसकेपछि उनले सत्य तथ्य कुराहरू भनिन्, केही कुराहरू उनले भन्दै गइन्।
के के भन्नुभएको थियो तपाईँलाई?
अनि मैले उहाँसँग सोधिसकेपछि यस्तो यस्तो हो, मलाई खाना खान माथि पठाए, खाना खान म माथि गएकी थिएँ। अनि माथि गएर उनीहरूलाई खाना खाएर बाउ छोरा आमा तल झरिसकेका थिए। अनि तल झरिसक्यो 5 मिनटमै चाहिँ बच्चाले छाद्यो। बच्चाले छाद्यो भनेर चाहिँ रुवाबासी भयो। आउँदाखेरि अपराधीको हातमा मेरो बच्चा रहेछ। मैले उसको हातबाट खोसेँ, खोसेर चाहिँ काखमा लिँदाखेरि बच्चाले छाद्यो। पुरै मेरो बडी पनि गनायो, कोठा पनि गनायो। कोठा त भोलिपल्ट पनि गनाएको थियो। पुलिस प्रशासनको साथीहरू आएर छानबिन गर्दा उहाँहरूले पनि सिलिङमा साइटहरूमा जतासुकै यो के को बासना आइरहेछ भनेर उहाँहरूले स्वयं भन्नुभएको थियो होइन।
भन्नु हजुर।
भनेपछि त्यहाँ त्यो एकदम सुनिश्चित छ, त्यो हत्या गरिएको हो होइन।
सुनिश्चित।
त्यसलाई सत्य तथ्य छानबिन गरेर त्यो जो अपराधी हो त्यसलाई कारवाही गर्नुपर्छ,
उनीहरूले त्यो खाल्टो साल्टो पनि याद गरेन भनेर सम्बन्धित।
त्यो चाहिँ एकदम गर्नुपर्छ। र अहिले जस्तो अब मिडिया साथीहरू लाग्नुभएको छ होइन, हामी गाउँलेहरू पनि लागेका छौँ।
हजुर। लाग्नुभयो।
पुलिस प्रशासनलाई हिजो दबाब दिएको छ। हिजो पुलिस प्रशासन हाम्रो डिएसपी सरले हामीसँग बेजवाफी भएर उहाँ भाग्नुभएको हो। बेजवाफी हुनुभयो, उहाँ केही जवाफ दिनु भएन।
केही जवाफ दिनु भएन।
किन जवाफ दिनु भएन भने त्यो मृतकको आमाले अघिल्लो जेठमा, अब जेठ त आउनै बाँकी छ, 76को जेठमा, 77कै जेठमा उहाँले एउटा निवेदन पेश गर्नुभएको रहेछ महिला हिंसाको।
हजुर। एकदम।
घरेलु हिंसा भनेर पहिले।
घरेलु हिंसा भनेर उहाँले चाहिँ एउटा निवेदन पेश गर्नुभएको रहेछ।
हजुर।
सुरक्षाकर्मी एउटा जिल्ला प्रशासनमा एउटा निवेदन गइसकेपछि जिल्ला प्रशासनको साथीहरू कर्मचारीहरूले के हो त, यो के भएको हो त भनेर केही टिका टिप्पणी गरिदिनु, खोज तलास गरिदिनु पर्थ्यो, गर्नुभएको रहेनछ।
केही खोज तलासै गरेको। हजुर।
हिजो मात्रै थाहा भयो कि उहाँले सिधै चाहिँ डिएसपीको अगाडि मैले तपाईँ महिला हिंसाको कुरा निकाल्नुहुन्छ, मैले यहाँ आएर यहाँ निवेदन दिएकी थिएँ, मेरो लागि किन बोलिदिनु भएन भन्दाखेरि उहाँ बेजवाफी भएर भित्र बस्नु भएको।
भएन। भाग्नु। हजुर।
त्यस पछाडि उहाँ बाहिर निस्कनु भएन। ठिक छ, अहिले हामीले जति छन् 3जनालाई, 4जनाको नाममा जाहेरी किटान जाहेरी परेको छ, 3जनालाई चाहिँ लगिएको छ।
तर अहिले 3जना।
एकजना मेरो आमा हुनुहुन्छ, त्यो भान्जीसँग आमा पनि त्यहाँ बस्नु भएको थियो, त्यही दिन आउनु भएको थियो।
हजुर।
फेरि त्यहाँ पनि आमा गैँडाकोट बस्नुहुन्थ्यो, त्यो दिन आउनुभयो।
हजुर।
अहिले त्यहाँ अब यो रिपोर्ट नआएसम्म आमालाई मैले पनि लान सकिनँ र आमा पनि छोरी कहाँ जानु सक्नु भएन, ठुली छोरी कहीँ बस्नु भएको छ, आमा हुनुहुन्छ, अब भैँसीहरू छ। त्यो कारणले गर्दाखेरि पनि भान्जीलाई त्यहाँ अनुसन्धानको लागि एउटा चाहिँ घरको रेखभालको लागि पनि छोडिएको होला भन्ने लाग्छ होइन।
हो।
उनीहरू तिनजनासँग केरकार गरेर अनुसन्धान चाहिँ भइरहेको छ, उहाँहरूलाई उहीँ हिरासतमा राखिएको छ, अनुसन्धान गरिरहेको छ होइन।
अहिले चाहिँ नि अनुसन्धान भइरहेको छ अहिले 3जनासँग। अब हजुर।
रिपोर्ट आउला, रिपोर्ट पनि सही होइन, कस्तो रिपोर्टहरू आउँछ।
एकदम।
अनुसन्धान गरेर छोड्छ, अनुसन्धानै नगरिकन।
अब यदि अनुसन्धान नगरिकन यदि किटानी जाहेरी दर्ता गरेको रहेनछ, उनीहरूलाई म्याद थप गरिँदैन, उनी तिनी अपराधीहरूलाई घरमा छोडिन्छ र पुलिस प्रशासनले घर छोड्छ भने हामी यो गाउँलेले उनीहरूलाई छोड्नेवाला छैन।
भने तपाईँहरूले
हामी गाउँ निकाला गर्नुपर्छ, हामी तयारी छौँ। उनीहरूलाई कारवाही गर्नुपर्छ, हामी तयारी छौँ। हामी गाउँ एकीकृत छौँ, हामीसँग कुनै दुई मत छैन।
छैन। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले? अन्तिममा
अन्तिममा त म के भन्न चाहन्छु भने पुलिस प्रशासन साथीहरूलाई भन्न चाहन्छु र जुन अपराधी साथीहरू छन्, अपराधी भान्जाहरू, अब दिदीहरू, भिनाजुहरू, म यसरी नै भन्छु, किटान गरेर भन्छु, मेरो दिदी नै हुनुहुन्छ।
तपाईँको दिदी नै हुनुभयो आफ्नै। हजुर।
यदि उनीहरूले अपराध गरेको सही सत्य हो भने उनीहरूलाई आजीवन कैद हुनुपर्छ, हो कि होइन?
हजुर। एकदम
बच्चाको आत्माले शान्ति पाउनुपर्छ, अपराधीलाई सजाय हुनुपर्छ।
पर्छ।
यदि पुलिस प्रशासन साथीहरूले मिलीमतोमा कतै केही गरेर अपराधी छिपाउन खोज्नुभयो भने हामी कदापि पनि हामी 4 नम्बरको जनतावासीले उहाँहरूलाई छोड्नेवाला चाहिँ छैनौँ।
दोष छोड्नु छैनौँ, त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर, म त्यही भन्न चाहन्छु।
हस्, यतिन्जेलसम्म साथ दिनुभयो, हस्, धन्यवाद।
हस्।